हामी स्थानीय तहसम्म र समुदाय तहसम्म र जनता, परिवार र व्यक्तिको तहसम्म पनि हुलाकको सेवा पुर्याउनुपर्छ भन्ने अभिप्राय स्पष्टै छ। र विश्वव्यापी पहुँचको कुरा गरिराख्दाखेरि मलाई के लाग्छ भनेदेखि अब हुलाकको सन्दर्भमा हुलाकलाई आधुनिक बनाउनुपर्छ, हुलाकलाई प्रतिस्पर्धी बनाउनुपर्छ र हुलाकलाई व्यावसायिक बनाउनुपर्छ। यो जुन हामीले चाहिँ नि अभियान अब अगाडि बढाउँदैछौँ, यो सबै कुराहरूले मात्रै हामीले चाहिँ नि विश्वव्यापी पहुँच हामीले पुर्याउन सक्छौँ। आज विश्वका जुनसुकै देशमा रहेका नेपालीहरू अथवा जुनसुकै देशमा रहेका नागरिकहरूको बिचमा पनि हाम्रो हुलाक सेवाको पहुँच चाहिँ त्यसरी पुर्याउन सकियो भनेदेखि बदलिँदो समयअनुसार स्मार्ट हुलाकको जुन हामीले कुरा गरिरहेको छौँ यसलाई सार्थक बनाउन सक्छौँ। त्यसैले हुलाकको आवश्यकता, हुलाकको चाहिँ नि सार्थकता मरेको छैन, बिलाएको पनि छैन, यसलाई समय अनुकूल नै बनाउँदै लानुपर्छ भन्ने कुराहरूमा जुन रूपमा यहाँहरूले काम गरिराख्नु भएको छ, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हुलाक सेवा विभागलाई र योसँग सम्बद्ध जति पनि सरोकारवालाहरू हुनुहुन्छ यहाँहरूको साथमा सरकार रहेको म बेहोरा पनि जानकारी गराउन चाहन्छु। नीतिगत तवरमा अझै केही गर्नुपर्ने छ भने त्यो कुराहरू पनि गरौँ।